नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक आचार्य। कार्यक्रम साझा नेपाल देशभरिका सामुदायिक रेडियोका साथै हाम्रो सामाजिक सञ्जालमा पनि तपाईँले हेर्न र सुन्न सक्नुहुन्छ। हामी हरेक हप्ता विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। आज हामी युवा र युवा उद्यमको बारेमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ राष्ट्रिय युवा परिषद अन्तर्गतको परम्परागत सिपमा आधारित युवा सञ्जालका अध्यक्ष राज कार्की। उहाँ सुटमाला फेसन स्टुडियोको सञ्चालक एवं मौलिक र परम्परागत उद्यमको प्रवर्धनको लागि एउटा अभियन्ता पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, thank you, धन्यवाद सर।
हजुर, सबैभन्दा पहिले अहिले युवाहरूलाई यो उद्यममा लाग्नको लागि चाहिँ कस्ता अवसरहरू छन्, कस्ता चुनौतीहरू छन्?
यस्तो छ, पहिला त सबैभन्दा नेपालको कन्टेन्टमा हेर्ने हो भने युवा उद्यमितामा चाहिँ सबैभन्दा पैसाको अभाव नै सबैभन्दा ठुलो समस्या हो भन्ने छ। त्यसले गर्दा हामीले युवा उद्यमशीलतामा लाग्नुभन्दा अगाडि हामीले पैसा र उद्यमशीलताको बारेमा एउटा ज्ञान दिनु जरुर छ। हामी पढियो, इन्फर्मेसन लियो, तर रियालिटी लाइफमा आउँदा चाहिँ त्यो चाहिँ पैसाले अड्काउँछ भन्ने खालको एउटा खालको भ्रम भन्छु मैले त्यसलाई चाहिँ, त्यो एउटा भ्रम छ। सबैभन्दा ठुलो चाहिँ उद्यमशीलता सुरुवात गर्न मान्छेको सोचबाट सुरु हुनु पर्यो, मान्छेको इच्छाबाट सुरु हुनु पर्यो, अनि मात्र पैसा आउँछ। त्यही गर्दा हाम्रो युवकहरूमा चाहिँ कस्तो खालको एउटा चाहिँ संस्कार बनाउँ भन्छु म, त्यसलाई संस्कार भन्न चाहन्छु। पैसा नभई केही हुँदैन भन्ने चल्यो। त्यसले गर्दा उद्यमशीलताको लागि चाहिँ पहिला सुरु हामीले एउटा अहिले टिकटक चाहिँ हामी रमाइलोको लागि सुरु गर्थ्यौँ। टिकटक चलाउँदाखेरि मान्छेहरूले चाहिँ यो चाहिँ रमाइलो मात्र गर्यो जस्तो लाग्थ्यो। आज टिकटकै कारणबाट मान्छेहरूले महिनौमा चाहिँ लाखौँ रुपियाँ कमाउने कुरा भयो। हामीले बिना पैसा पनि एउटा घरमा बुवा आमाले चाहिँ आफूलाई सम्पर्क गर्नलाई दिएको मोबाइलबाट पनि हामीले उद्यमशीलताको सुरुवात गर्न सकिन्छ, होइन? हामी सामाजिक सञ्जालमा चाहिँ फेसबुकमा हामी चाहिँ एउटा फोटो, रमाइलो फोटो, साथीभाइ भेटघाट, आफन्त भेटघाटको फोटो अपलोड गर्नेको संस्कार थियो नेपालमा। आज त्यही फेसबुकबाट विभिन्न इन्फर्मेसन दिएर विभिन्न फोटोहरू हाल्दा हामीले पैसा कमाइन्छ। त्यसले गर्दा पहिला सुरु चाहिँ उद्यमशीलताबाट इच्छा जाहेर गर्नु पर्यो। युवाहरूमा चाहिँ कस्तो देखियो भन्दाखेरि जसरी हामी विदेश जान आमासँग रोएर, छरछिमेकीसँग रोएर, होइन, विभिन्न कन्सल्टेन्सीहरूसँग रोएर हामीले विदेश जाने जुन प्रण गर्छौँ, त्यस्तै प्रण गरेर चाहिँ नेपालप्रति काम गर्ने चाहना र इच्छालाई हामीले सोच बदल्ने हो भने चाहिँ एउटा युवाहरू उद्यमशीलतामा आउनुहुन्छ, आउने एउटा अवसर पनि बन्छ र आउनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब यो राष्ट्रिय युवा परिषद अन्तर्गतको परम्परागत सिपमा आधारित जुन युवा सञ्जाल छ, यसले के के काम गरिरहेको छ अहिले?
यस्तो छ, अहिले हामीले चाहिँ परम्परागत उसमा रहेको जति पनि युवा उद्यमशीलतामा लाग्नुहुने युवाहरू हुनुहुन्छ उहाँहरूलाई उत्प्रेरित गर्ने, उहाँहरूको व्यवसायहरूलाई चाहिँ कसरी आधुनिकीकरण गर्दै कसरी इन्टरनेसनल बजारमा, राष्ट्रिय अन्तर्राष्ट्रिय बजारसँग चाहिँ यसलाई गाड्न सकिन्छ भनेर विभिन्न खालको सेमिनारहरू गर्ने, गोष्ठीहरू गर्ने, विभिन्न चाहिँ व्यवसायहरूलाई एकअर्कासँग राखेर एकअर्काको व्यवसायलाई चाहिँ प्रतिस्पर्धा कसरी गर्न सकिन्छ त्यो प्रति चाहिँ आफ्नो गएर भिजिट गराउने, एकले अर्काको रूपमा गर्ने र यो हाम्रो फेसनसँग रहेको, टेलरिङसँग रहेका व्यक्तिहरूलाई चाहिँ हामीले विभिन्न बेला तालिम दिने, गोष्ठी गराउने र यसको उत्पत्ति कहिले भयो, यसले के के गर्न सकिन्छ, यसको बजारमा चाहिँ कस्तो कस्तो कामहरू गर्न सकिन्छ भनेर चाहिँ हामीले विभिन्न समयमा चाहिँ विभिन्न टाइममा चाहिँ यसलाई चाहिँ हामीले अतिक्रिया कार्यक्रम गर्ने, विभिन्न तालिमहरू, गोष्ठीहरू गर्ने कामहरू गरिरहेको छौँ र धेरै युवाहरूमा उत्साहित हुनुहुन्छ। र मैले अघि हजुरलाई पनि भने, जति हामी उत्साहित छौँ काम गर्नको लागि त्यति नै हामी निरुत्साहित भइरहेको छौँ। त्यो चाहिँ एउटा आर्थिक बिचमा ल्याएर, त्यसले गर्दा पैसाको कारणले हाम्रो उद्यमशीलता रोकिरहेछ। त्यसले गर्दा म सबै व्यवसायहरूलाई, उद्यमशीलतामा लाग्ने साथीहरूलाई के भन्न चाहन्छु भन्दा, पहिला सुरु तपाईँसँग भएको एउटा सिप, तपाईँसँग भएको ज्ञान, तपाईँसँग भएको क्रिएटिभिटीलाई ल्याउनु भयो भने मलाई लाग्छ पैसाले रोक्दैन भनेर त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ उत्साहित गर्ने, मोटिभेसन गर्ने र त्यो व्यक्तिहरूलाई आफूले गरेको कामप्रति अझ चासो, रुचि लगाउँदै ती व्यक्तिहरूलाई चाहिँ काममा लाग्नको लागि मैले काम गरिरहेको छौँ, हाम्रो टिमले काम गरिरहेको छौँ र विभिन्न क्षेत्रसँग रहेर हामी जोडिरहेको छौँ। र आगामी दिनमा पनि हामीले हाम्रो यो क्षेत्रलाई परम्परागत भनेर एउटा चाहिँ जुन हिजो चलिआएका जस्तो मात्र गरेर व्यवसायी रूपमा राखेको छ, यसलाई चाहिँ व्यवसायीकरण पनि गर्नु जरुर छ नेपालको कन्टेन्टमा। त्यसले गर्दा नेपालको अवस्थालाई हेरेर हामीले चाहिँ यसलाई अन्तर्राष्ट्रिय बजारमा गर्ने, व्यवसायीकरण गर्ने, जसरी एउटा सानो कुरा चाहिँ हामीले एउटा सिलाइको कुरालाई एउटा चाहिँ सानो कुरा लिन्थ्यौँ, हामीले माटोको भाँडाको कुरालाई सानो कुरा लिन्थ्यौँ, जुत्ता कारखानालाई सानो कुरा लिन्थ्यौँ, आज त्यो छैन। त्यसले गर्दा हामीले इन्टरनेसनल बजारमा पनि यसको डेभलप कसरी भएको छ भनेर इन्टरनेसनल बजारको बारेमा पनि उहाँहरूलाई ज्ञान गर्नु, उद्यमशीलताबाट चासो राख्नु हाम्रो दायित्व हो जस्तो लाग्छ र यसरी हामीले दिने काम गरिरहेको छौँ सर।
तपाईँले सुटमाला फेसन स्टुडियो पनि गर्नुभएको छ, यो अहिले हामी भनौँ न जेसुकै भने पनि एउटा उत्साह त हुन्छ, गर्न सक्यो भने स्वदेशमै केही गरौँ भन्ने युवाहरूमा हुन्छ, अनि त्यसपछि मात्रै अर्को विकल्प खोज्ने हो नि त। भनेपछि अलिकति नयाँ रूपमा हाम्रा उद्यमहरूलाई होइन कसरी अगाडि बढायो भने चाहिँ यसको सम्भावना देख्नुहुन्छ?
यस्तो रहेछ सर, मैले चाहिँ एउटा कुरा, मैले चाहिँ मेरो एउटा अनुभव पनि भन्छु म सबै चाहिँ उद्यमशीलतामा लाग्नुहुने। पहिला चाहिँ हामी डराउँदो रहेछौँ, किन भन्दा हामीले खाना खानु पनि 6-7 वर्षमा सिकेको, आमाहरूले खुवाइदिनु भयो, काका काकीले खुवाइदिनु भयो, अनि पछि हामीलाई 6-7 वर्ष भएपछि आफै छरेर खान दिनुभयो र हामीले सिक्यौँ। लुगा लाउनु पनि हामीले त्यस्तै नै सिक्यौँ। हामीले हाम्रो जीवनका हरेक कुराहरू गर्ने हो भने हामीले बोल्ने कुरा होस्, लेख्ने कुरा होस्, हाँस्ने कुरा होस्, हरेक कुरा गर्नलाई हामीलाई समय लाग्यो। उद्यमशीलता गर्दा पनि समय लाग्छ, त्यसले गर्दा रातारात हुने कुरा हुँदैन। हामी इतिहास नबनाई हामी सफलता खोज्छौँ। त्यसले गर्दा युवाहरूमा जुन साहस छ, जस्तै हामी के खोज्छौँ भन्दाखेरि हामीले मास्टर डिग्री गरेपछि 50,000 तलब खोज्छौँ, अथवा 1 लाख तलब खोज्छौँ, अथवा 2 लाख तलब खोज्छौँ। त्यो अनुसारको आफू चाहिँ क्यापासिटी छ कि छैन, आफू त्यो अनुसारको स्तरमा पुग्यो कि पुगेन भन्ने चाहिँ उद्यमशीलता हो। उद्यमशीलता भनेको तपाईँले पाएको, तपाईँको क्षमताले पाएको कुरो पाउनुलाई उद्यमशीलता भनिन्न। तपाईँले त्यो आफूसँग भएको आत्मविश्वास, आफूसँग भएको धैर्यता, आफूसँग भएको रिस्क, तपाईँ रिस्क लिन सक्नुहुन्छ कि हुन्न भन्ने सबैभन्दा ठुलो कुरा हो। त्यसले गर्दा उद्यमशीलतामा लाग्नुहुने चाहिँ हामी उद्यमीहरूले एउटा रिस्क लिएर आफ्नो क्रिएटिभ कामलाई गरियो भने सजिलो तरिकाले जुनै पनि क्षेत्रमा, म त कस्तो खालको कन्फिडेन्ट भएको मान्छे हो भने म आलु बेचेँ भने पनि फरक तरिकाले बेच्छु भन्ने मान्छे हो। किन भन्दा कुनै पनि व्यवसाय हामीले नयाँ व्यवसाय भन्ने केही पनि हुँदैन इन्टरनेसनल बजारमा, भएकै कुरालाई नयाँ तरिकाले गर्नु पर्यो। कुनै आविष्कार गर्नु हामीले आवश्यक छैन। आज नेपालमा जति व्यवसायहरू छन्, कुनै व्यवसाय कसले आविष्कार गरेर भएका व्यवसायलाई हामीले फरक तरिकाबाट गर्नु नै हामी युवकहरूको एउटा चाहिँ इच्छा हो, हामी युवकहरूको चाहिँ एउटा क्षमता हो। त्यसले गर्दा युवाहरूले नयाँ तरिकाबाट हामीले काम गर्नु पर्यो। आज हामी यसरी रेडियोमा बोलिरहेका छौँ, हिजोको र आजको रेडियो त फरक रेडियो भएको छ नि त। किन भन्दाखेरि हामी जस्तो क्रिएटिभिटी, हामी जस्तो तपाईँ, हामी जस्तो युवकहरू आएर चाहिँ यसलाई आधुनिकरण गर्दै हामीले लग्यौँ नि त। त्यसले गर्दा कुनै पनि व्यवसाय हामीले गर्ने भने सकिन्छ। र यसको मेन थट चाहिँ तपाईँको इन्ट्रेस्ट हो। हेर्नुहोस्, जसरी म भन्छु, एउटा हामीले अहिले चाहिँ मेरो 5-6 महिना के अरे 5-6 वर्षको छोरी छिन्, मोबाइल मजाले चलाउँछिन्, उनलाई लेख्नु आउँदैन तर उनले भोइसबाट सुन्दा चाहिँ त्यहाँ हेर्न मिल्छ भनेर मलाई चाहिँ फल्नाको फिल्म देखाइदिनु, मलाई चाहिँ फल्नाको गीत देखाइदिनु भनेर उनले बोलेर गर्छिन्। भनेपछि त्यो चाहिँ के हो भन्दा इन्ट्रेस्टको कारणले भयो क्या, बच्चाको इन्ट्रेस्टको कारण भयो। इभन मोबाइल पनि भन्दा हिजो हामीलाई लक प्याड खोल्न आउँदैन थियो, लक भयो भने कसरी खोल्ने भनेर हामी खोले बापत पैसा तिर्थ्यौँ। आज हामी 17 ठाउँ चाहिँ बन्द भए पनि हामी खोल्ने भएको छौँ नि त। त्यसले गर्दा सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँको इन्ट्रेस्ट हो। यदि तपाईँ इन्ट्रेस्ट गर्नु भने नेपालमा सबै कुराहरू छ। अब हामी छिमेकी मुलुकले यहीँ आएर साधारण व्यवसाय गरेर उसको घर जीवन निर्वाह गर्नुभएको छ धेरै व्यक्तिहरूले, हामीले यहीँ त्यही काम गर्न सकिरहेका छैनौँ। एउटा नेपालमा उद्यमशीलता दुईवटा कुराले पछाडि छ, एउटा डर, एउटा लाज। यदि हामीले यो दुईवटा कुरा छोड्ने हो भने पैसाको कारणले हामी पछि कहिले पनि पर्दैनौँ।
हजुर, अलिकति परम्परागत पेसासँगै जोडिएको कतिपय परम्परागत पेसाहरू छन् होइन, त्यसमा एउटा सिप पनि लिएरै आएको हुन्छ मान्छे जन्मिँदैखेरि होइन, अनि त्यस्तोमा चाहिँ तपाईँले भने जस्तो लजाउने अथवा केही समस्या छ होइन, त्यो क्षेत्रका उद्यमीहरू जो अझ बढी सम्भावना लिएर आउनुभएको हुन्छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्नु?
हजुर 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 अच्छा हजुर। यस्तो छ, अब एउटा कुरा त अहिले कस्तो छ भने पञ्चेबाजाहरू चाहिँ एकदम लोप हुने अवस्थामा छ, त्यसलाई हामीले एकदम उत्साहित गरेको छौँ। अब छोराहरू विदेश गइदिने, बुवाहरूले त्यो क्षेत्रलाई काम नगर्नुपर्ने एउटा छ। अब यसको काम भनेको चाहिँ दुईवटा कुरा हो। एउटा कसले के भन्छ भन्ने कुरा मनमा राखेर डरको कारणले हामी त्यो काममा आएको छैनौँ। त्यसले गर्दा हामीले चाहिँ यस्ता कुरालाई कसरी गरिरहेको छौँ त विभिन्न खालको कार्यक्रमहरू, कम्पिटिसनहरू गराउने। किन भन्दा मान्छेलाई केही पाउँछु भन्यो भने त त्यो मान्छे त इन्भल्भमेन्ट हुन्छ। त्यसले गर्दा अब अहिले तपाईँले देख्नु पनि भएको छ होला, कतिपय महिलाहरू चाहिँ पञ्चेबाजाहरू बजाउनुहुन्छ। त्यो चाहिँ एउटा यसको चाहिँ एउटा उत्साहित हो होइन। हिजो लेडिज मान्छेले त त्यो काम गर्ने कुरा त चाहिँ गाह्रो कुरा थियो। आज चाहिँ कति दिदी आमाहरूले चाहिँ पञ्चेबाजा मजाले बजाइराख्नु भएको छ। हामीले बिहेहरूमा कुनै कार्यक्रमहरूमा चाहिँ महिला पञ्चेबाजाको चाहिँ एउटा माहौल देख्छौँ। त्यसले गर्दा उत्साहित पनि उति नै हुनुहुन्छ, त्यो प्रति निराश पनि त्यति नै हुनुहुन्छ। र त्यसलाई अझ सरकारले अझ त्यसलाई चाहिँ ध्यान दिनुपर्ने, सरकारले अझ त्यसलाई मोटिभ काम गर्नुपर्ने। कस्तो भने एउटा चाहिँ हामीले पञ्चेबाजा चाहिँ जो मान्छे इन्ट्रेस्टेड हुन्छ उहाँलाई केही राज्यले दिनु पर्यो, ट्रेनिङको विषयमा केही सुविधा दिनु पर्यो, केही ट्रेनिङ गर्नेमा सुविधाहरू लिइदिनु पर्यो। पञ्चेबाजा किन्दाखेरि चाहिँ हामीलाई ट्याक्स लाग्न सक्छ अथवा केही प्राविधिक कुराहरू हामी किन्न सक्दैनौँ, त्यो औजारहरू किन्ने कुरामा चाहिँ गभर्मेन्टले गर्यो भने मलाई लाग्छ अझ बढी चाहिँ युवा उद्यमी साथीहरू चाहिँ उत्साहित हुनुहुन्छ। अब एउटा कुरो के छ भन्दाखेरि सुरुमा म एउटा सारङ्गी बजाउँछु, सारङ्गी किन्नै पर्यो, किन्न जाँदाखेरि सारङ्गीको मूल्य चाहिँ हाई छ।
हजुर।
त्यही कुरा चाहिँ हामीले राज्यले हामीलाई सुविधा दियो भने त एउटा सारङ्गी त सुरु हुन्छ नि त।
होइन, एउटा सनै चाहिँ हामी बजाउन जान्दछौँ, इच्छा छ, तर हामी त्यो किन्न सकिरहेको छैनौँ होला, त्यो पाउने कुरामा चाहिँ हाम्रो पहुँच पुगिरहेको छैन। यस्ता कुरामा सरकार र विभिन्न निकायहरूले चाहिँ सम्भव उहाँहरूलाई सपोर्ट गर्ने हो भने एकदमै राम्रो काम हुन्छ। हाम्रो काम भने त जागरण गर्ने हो।
हजुर, यो पाउने कुराको पहुँच छ नि अहिलेसम्म हाम्रो नेपाल पछाडि पर्नुको कारण जसको नातावाद कृपावाद भयो, जसको पार्टीगत कुराहरू मिल्यो त्यसले मात्रै पाउँदै आएको अहिलेको परम्परा। अब आउने नयाँ सरकारले अब एउटा नयाँ आशाका साथ जनताहरूले मत दिएर पठाएको छन् होइन, त्यो सरकारले त्यस्तै गल्ती नगर्नको लागि चाहिँ के के कुरा गर्नुपर्छ?
यस्तो एउटा चाहिँ एउटा आशाको किरण बनेको छ। अब मलाई चाहिँ एउटा सुरु के लाग्छ भन्दा एउटा महिलाले पहिलो चाहिँ सन्तान जन्मायो भने सुरक्षित राख्छिन्, काखबाट छोड्दिनन्, राति उठेको ठाउँमा पनि सुत्छिन्। तर त्यही महिलाले 3-4 जना बच्चा सकायो भने एउटा चाहिँ स्याहार सुसार गर्नलाई अलिकति गाह्रो पर्छ नि। अहिले आइराख्ने सरकारलाई चाहिँ मैले पहिलो बच्चाको रूपमा हेरेको छु। त्यसले गर्दा त्यो अभिभावकले जसले त्यो एउटा चाहिँ पहिलो बच्चालाई जसरी हुर्काउनुहुन्छ त्यस्तै हुर्काउनुहुन्छ भन्ने लाग्छ। तर अब अर्को कुरा चाहिँ के छ भन्दा हाम्रो नेपालमा नेपालकै तरिकाको बजेट, नेपालकै तरिकाको भाषा, नेपालकै तरिकाको विकास हुनुपर्छ। यहाँ स्विजरल्यान्डको कुरा गरेर यहाँ चाहिँ विभिन्न देशको कुरा गरेर केही कुरा हुँदैन। त्यसले गर्दा नेपालमा सबैभन्दा ठुलो उद्यमशीलताबाट नै एउटा विकास क्रान्तिको कुरा आवश्यक छ। आज धेरै सानो उद्यमशीलता गर्नेलाई सरकारले केही पनि गरेको छैन। ठुलो उद्यमशीलता गर्ने चाहिँ यहाँ चाहिँ जमिन र आकाशको फरक भइरहेछ। उद्यमशीलता सानो चाहिँ मझौलामा सबैभन्दा बढी छौँ हामी नेपाली चाहिँ समुदाय, तर ठुलो व्यवसायमा चाहिँ राज्यले को पहुँच पुगेको र सानोमा चाहिँ एउटा पहुँच नपुगेको आवश्यक छ। मलाई लाग्छ अब अहिलेको सरकारले भुइँबाट नै सुरु हुन्छ विकास, होइन? हामीले माथिबाट गर्नुभन्दा भुइँबाट गर्नुहुन्छ भनिन्छ नि। एउटा बिरुवा वृक्ष पनि सबैभन्दा दह्रो हुनको लागि चाहिँ जरा नै दह्रो हुनुपर्छ। मलाई लाग्छ अहिलेको सरकारले, नयाँ बनिने सरकारहरूले, र म उहाँहरूलाई अपिल पनि गर्न चाहन्छु, हुँदै गर्नुभएको नव प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँले यदि बेस दह्रो बनाउनु भयो, जरा दह्रो बनाउनु भने आँगाहरू त्यत्तिकै राम्रो हुन्छन्। ठुलो वृक्ष, ठुलो उद्योगहरू भनेको त त्यसको चाहिँ फल हुन्। त्यसले गर्दा त्यो फलहरूमा जानुभन्दा अगाडि वृक्ष हो। त्यो वृक्ष भनेको चाहिँ सबैभन्दा जरा भनेको एउटा चाहिँ सानो उद्यमशीलता हुन्। त्यो उद्यमशीलतामा तपाईँले परम्परागत शीतलाई गर्ने भने आज हाम्रो विदेशबाट आउनुहुन्छ। हजुरले मैले अघि जोड्दै थिएँ, हजुरलाई भन्दै थिएँ, पोखरातिर जानु भने विदेशीले चाहिँ सारङ्गी बजाएको पैसा दिनुहुन्छ, बाँसुरी बजाएको पैसा दिनुहुन्छ, पञ्चे बाजाहरूको चाहिँ लागि चाहिँ मान्छेहरूले चाहिँ त्यहाँ खर्च गरेको देखिन्छ। तर त्यही कुरा चाहिँ नेपाल सरकारले जगेर्ना गर्ने सकिन्छ। मलाई लाग्छ यदि हामीले हाम्रो सम्पदा, हाम्रो सिप, हाम्रो दक्षतालाई संरक्षण गर्ने हो भने भौगोलिक कुरा होस्, सिपका कुरा होस्, कुनै कल्चरका कुरा होस्, त्यही कुराले हामी चाहिँ आज राज्य एउटा समृद्धि राज्य बन्छ भन्ने लाग्छ। त्यसले गर्दा म सरकारलाई अनुरोध पनि गर्न चाहन्छु र मलाई अब आउनुहुने सरकारले त्यो बाटोमा अलिक बढी चासो राख्नुहुन्छ जस्तो लाग्छ। किन भन्दा यङ मान्छेहरू आउनुहुँदैछ। यङ भनेको पुरानो कुराभन्दा नयाँ कुरामै अपडेट हुनुहुन्छ जस्तो लाग्छ र अहिलेको नयाँ अपडेट भनेको उद्यमशीलतामा एउटा विकासको लहर छाउनु हो।
हजुर, युवाहरूलाई उद्यमशीलतामा यसरी लाग्नको लागि, लहर छाउनको लागि चाहिँ हाम्रा नीतिगत अप्ठ्याराहरू के के छन्, के के फुकाउनु पर्ने देखिन्छ?
सबैभन्दा ठुलो कुरा चाहिँ एउटा के छ भने हामीले कुनै उद्यमशीलता सुरु गर्दा दर्ताकै प्रोसेस एकदमै ऊ छ, झन्झटिलो।
झन्झटिलो छ।
किन झन्झटिलो छ भन्दा दर्ता भनेको त राज्यले आधिकारिक रूपमा हामीले त्यसको त अथोराइज पाउने हो नि त। हामीले 5-6वटा ठाउँबाट अथोराइज माग्छ क्या राज्यले, त्यो नै हाम्रो लागि झन्झट भयो। राज्यको कुनै पनि निकायमा हामी सम्बन्धित भएपछि त राज्यलाई हामीले तिर्ने कर पनि त्यही क्षेत्रले लिन्छ, हामीसँग पनि त्यही क्षेत्र रहन्छ नि त। यहाँ चाहिँ कस्तो छ भने मिक्स म्याक्स छ क्या हजुर। हामीले दर्ता नगर्ने ठाउँमा पनि दर्ता गर्नुपर्छ नजानेर। मैले घरेलुमा पनि गर्नुपर्छ, वाणिज्यमा गएर पनि गर्नुपर्छ, प्यानमा पनि गर्नुपर्छ, कम्पनीमा पनि गर्नुपर्छ। मान्छे अलमल्ल कुनमा गर्ने के गर्ने गर्ने थाहा छैन। प्यान दर्ता गरेर ल्यायो, हाम्रो कामको योजना मिल्दैन, कम्पनीमा जानु पर्यो। कम्पनीमा दर्ता गरेर ल्यायो, कम्पनीले फेरि यता वाणिज्यमा मिल्दैन भन्छ, फेरि वाणिज्य पठाउँछ, ओडामा पठाउँछन्, होइन? यस्ता खालका विभिन्न खालका चाहिँ झन्झटहरू चाहिँ त्यसलाई चाहिँ एकीकृत गर्नु पर्यो। र अर्को नेपालको सबैभन्दा समस्याको कुरा चाहिँ म हजुरलाई भन्छु, हुम्लामा एउटा पान पसलले तिर्ने ट्याक्स र न्यु रोडमा एउटा चाहिँ सुन पसलले तिर्ने ट्याक्स एउटै जस्तो छ क्या। जति कमायो त्यो बढी त तिर्छ नै, तर त्यसको चाहिँ जुन हामीले तिर्छौँ नि, जस्तै चाहिँ त्यसको चाहिँ एउटै लेभल भयो क्या, 25% तिर्यो क्या। मैले पनि 25% तिर्नु पर्यो काठमाडौँमा गर्नेले, एउटा जाजरकोटमा एउटा कुनै व्यवसाय गर्नेले पनि 25% तिर्नु पर्यो क्या। यो कारणले पनि राज्यमा यङ स्टारहरू चाहिँ आउन नसकेको देखिन्छ एउटा राज्यको हिसाबले। यो एउटा चाहिँ के भन्छ यसलाई, यो कर भएन हो।
उद्योगको विकेन्द्रीकरण नै भएन त्यसले।
त्यसले गर्दा एउटा चाहिँ अब हामीले एउटा ट्याक्सको पनि नीतिगत निर्माण गर्नु आवश्यक छ। किन भन्दा राज्यले काम गर्ने मान्छेलाई उत्साहित बनाउनु पर्यो नि त। यहाँ त त्रासमा हुन्छ, काम गर्ने कुरामा त उत्साहित छैन। त्यसले गर्दा मेन अघि मैले हजुरलाई भने नेपालमा उद्योग अथवा कुनै पनि यङ अथवा उद्यमीहरू आउनको लागि राज्यले उनीहरूलाई पहिला खुसी बनाउनु पर्यो। कहिलेकाहीँ हजुरले एउटा बच्चालाई सुई हान्न लग्यो भने डक्टरले कति मजाले बोल्नुहुन्छ, नानी के खाने, चक्लेट खायो भन्नुहुन्छ नि, सुई हानिन्छ नि। हो, उद्यमशीलतामा पहिला उत्साहित बनाउनु पर्यो राज्यले। त्यो विभिन्न खालका कार्यक्रमहरू ल्याउनु पर्यो, विभिन्न खालका सेमिनारहरू ल्याउनु पर्यो, गोष्ठीहरू ल्याउनु पर्यो। अनि त्यो भएपछि उद्यमशीलताप्रति मान्छेको चासो हुन्छ क्या। हरेक चिजमा त्यो हुन्छ। तपाईँ फिल्मको कुरा गर्नु भने फिल्ममा पहिला राम्रो राम्रो फिल्म आउनु थालेपछि मान्छे हलमा जाने हो, नराम्रो फिल्म भएपछि त फिल्मैमा मान्छे जाँदैन। त्यस्तै एउटा खालको चाहिँ उहिम राज्यले ल्याउनुपर्छ। मलाई लाग्छ अहिलेको यो चाहिँ एउटा समय बनेको छ, मलाई लाग्छ यो राइट समय पनि हो। उद्यमशीलतामा आउनुहुन्छ। आज विदेशबाट मान्छेहरूको चिल एकदमै रुवाबासी छ नेपाल आउनलाई, तर के छ भन्दाखेरि उताबाट आउँदा तातो खोलामा पर्छु भन्ने डर छ। विदेशीबाट नेपालीहरू उद्यमशीलतामा आउनको लागि हजारौँ मान्छेहरू मसँग कनेक्सनमा हुनुहुन्छ, तर उहाँहरूलाई एउटै प्रश्न हुन्छ, यहाँ त सजिलो छ नि काम गर्न, ट्याक्स कति हो कति तिर्छु, तर सजिलो छ, राज्यले हामीलाई खुसी दिन्छ, पैसा भएन भने फोन गर्छ ब्याङ्कबाट, लानुस् पैसा भन्छ, सजिलो तरिकाबाट पैसा दिन्छ, हामी काम गर्नलाई आनन्द छ। हो, हामी बिहानदेखि बेलुकासम्म काम गरेको पैसा राज्यलाई तिरेको हुन्छौँ, यहाँको राज्यलाई, तर पनि हामी के कुरामा खुसी छौँ भन्दा जुन दिन तिर्छौँ तिरुन्जेल तिर्छौँ, नतिर्न सकेको दिन फेरि राज्यले हामीलाई आइजाऊ त अझै गर भनेर दिन्छ नि त। त्यसले गर्दा हाम्रोमा चाहिँ राज्य आएर ताला लाइन्छ। यदि हामीले ट्याक्स तिर्न सकेन, हामीले कसैको ऋण तिर्न सकेन, नेपालमा ताला लाइन्छ। अझ हिजो अस्तिका कुरा त के थियो भन्दा हामी अगाडिको हेर्ने भने कुनै पार्टी दलका चाहिँ विभिन्न खालका सङ्गठन आएर ताला लगाउँथ्यो, त्यसमा राज्य चाहिँ एउटा आँखा नदेखे जस्तो भएर बस्ने एउटा परम्परा थियो। त्यो परम्परा हामीले तोड्ने हो भने नेपालमा पनि उद्यमशीलताबाट क्रान्ति पनि हुन्छ, उद्यमशीलतामा लाग्नुहुन्छ। आज आम नेपालीहरू जुनसुकै देशमा बसे नेपालमै काम गर्ने एउटा इच्छा छ, त्यो इच्छालाई अब चाहिँ राज्यले एउटा वातावरण बनाइदिनुपर्छ।
हजुर, अब यो कामहरू युवाका लागि धेरै कामहरू छन् होइन। युवा परिषद पनि अझ बजेटको हिसाबले अलिकति साङ्ग्रेको जस्तो देखिन्छ, उसले गर्नुपर्ने धेरै छ, मान्छेका अभिलाषा होइन। यस्ता संयन्त्रलाई चाहिँ कसरी बलियो बनाउने अबका दिनमा?
एउटा कुरा चाहिँ के छ भन्दाखेरि हाम्रोमा बजेट भनेको कुरा हामीले जुन क्षेत्रलाई जति टुट्याउँछौँ त्यही फेरि फेरिमा छुट्याउनु पर्ने हो। तर हाम्रोमा के गरिन्छ, एकपल्ट 20 करोडको बजेट दिइन्छ, फेरि एकपल्ट 3 करोडको बजेट दिइन्छ, काम त जतिको तति छ। त्यसलाई हामीले पहिला चाहिँ क्यालकुलेसन गर्नु पर्यो, त्यहाँ कति बजेटको आवश्यकता हो, त्यो बजेटभन्दा तलभन्दा माथि बनाउनु पर्ने हो नि त। त्यो हाम्रोमा योजना छैन क्या बजेटको पहुँचकै कुरा हो। हजुरलाई मैले भने अब युवा परिषद हो अथवा कुनै पनि संस्थाहरूमा होस्, हाम्रो चाहिँ त्यहाँ चाहिँ राज्यले नै त्यसलाई भेदभाव गर्ने क्या, त्यहाँको आवश्यकता, त्यहाँको पहुँच, त्यहाँ चाहिँ मान्छेले त्यसले गर्ने क्षेत्र कार्यको बारेमा मतलबै छैन, त्यहाँ को छ हो क्या, त्यहाँ को छ, म कहाँ छु, दिने मान्छे र हुने मान्छेको संयोग नमिलेर यहाँ बजेटको चाहिँ हेरफेर हुन्छ। त्यो गलत हो, त्यो कुराबाट राज्य सुध्रिनु पर्यो। हामीले कुनै क्षेत्रलाई बजेट दिन्छौँ भने त्यो क्षेत्रले आवश्यक गर्ने कति हो र त्यो क्षेत्रलाई हामीले दिनुपर्ने आवश्यकता कति हो, एउटा मिनिमम त हुन्छ नि। मैले मान्छेले बिहान र बेलुका खाना खानुपर्छ नि, कोही कोही बेला हामी 3 पल्ट नि खान्छौँ, तर मिनिमम 2 पल्ट त खानुपर्छ नि। हो, यसरी कुनै पनि सङ्गठन, कुनै पनि चाहिँ क्षेत्र चल्नको लागि त्यसको एउटा निश्चित दायरा हुन्छ, त्यो दायरा अनुसार चाहिँ राज्य चल्नु पर्यो। यहाँ त कस्तो छ भन्नुहुन्छ भने तपाईँलाई म मन पर्यो भने 5 रुपियाँ दिने, मन परेन 1 रुपियाँ दिने। तपाईँको जिम्मेवारी त्यही हो, तपाईँको कार्यक्षेत्र त्यही हो, तपाईँको योजना त्यही हो। अनि तपाईँ के हुनुहुन्छ, तपाईँले काम गर्नु सक्नुहुन्न, अनि बाहिर के छरिदिने, तपाईँले काम गर्न सक्नु भएन, मैले काम गर्न सकिनँ भन्ने एउटा भ्रम छरिदिने र जनतालाई अलमल्ल बनाएर राख्ने खालको परिपाटी थियो। त्यो परिपाटी अब नेपालमा हट्नुपर्छ र अब मलाई हट्छ भन्ने पनि लाग्छ। त्यसले गर्दा जनतालाई भ्रम मात्र राख्ने होइन क्या, जनतालाई चित्र देखाइदिनु पर्यो। के कारणले त्यो चाहिँ बजेट घट्यो, के कारणले यो बजेटले यो वर्ष पुग्छ त होला, त्योभन्दा अगाडि हाम्रो भूकम्प आएको थियो होला अथवा विभिन्न खालको परेको थियो होला, विभिन्न युवाहरूलाई चाहिँ बढी चाहिँ ट्रेनिङ गर्नुपर्ने थियो होला, बजेट 20 करोड भयो अरे, योपल्ट 10 करोड चाहिँ किन भयो त? त्यो बारेमा त रिजन चाहिएन, हाम्रोमा हुँदैन। माथिबाट काट्यो कहाँ हो कहाँ हो, माथिबाट फल्नाले काट्यो कहाँ हो फल्ना, त्यो खालको परिपाटीलाई चाहिँ हामीले मेटाउनुपर्छ। जे भिजन हो त्यो कुरा क्लियर हुनुपर्छ।
हजुर, अब यो उद्यमको विकासको लागि, अब उद्यमशीलतामा लाग्नको लागि अब सुरुदेखि नै हुन्छ होला नि, अब परिकल्पना भनौँ न युवा अवस्थादेखि नै हुन्छ। त्यो वातावरण बनाउनको लागि हाम्रो शिक्षालयहरू, हाम्रा युनिभर्सिटी, विश्वविद्यालयहरू होइन, कतिको लागेको देखिन्छ। त्यो शिक्षा एकतिर अनि उद्यम एकतिर त हुन सक्दैन।
यस्तो छ, एउटा कुरा त मैले हजुरलाई भने, शिक्षा जोडिहाल्नुभयो। म 10 वर्ष शिक्षा क्षेत्रमै काम गरेर म आफू नै आफ्नो यो नेपालको शिक्षा पद्धतिको कारणले दुखी भएर म यो आफ्नै उद्यमशीलतामा लागेको। नेपालमा चाहिँ शिक्षा पद्धति कस्तो छ भन्दा जाँचमा फेल जीवनमा, जाँचमा पास जीवनमा फेल छ।
घोकन्ते विद्या।
मान्छे जाँचमा पास हुन्छ, जीवनमा फेल हुन्छ। पहिला सुरु हामीले यस्तो प्राविधिक ज्ञानहरू विश्वमा तपाईँ हेर्नुहुन्छ भने भोकाबुलरी भएको स्कुलहरूको बढी भ्यालिड छ, त्यहाँको मान्छेले बढी जागिर पाउँछ। हाम्रो अब चाहिँ तपाईँले 8-9बाटै भोकाबुलरी चाहिँ राख्नु पर्यो, मान्छेहरूलाई ट्रेनिङ राख्नु पर्यो, कोसँग के इन्ट्रेस्ट छ, कसैलाई मोबाइल चलाउनु इन्ट्रेस्ट छ भने मोबाइल बनाउनु पर्यो। अहिले म तपाईँलाई भन्छु, गेममा एडिक्ट भएका विद्यार्थीहरू हुनुहुन्छ नि, यदि हामीले त्यही कुरो स्कुलमा राखिदिएको बच्चा एडिक्ट बन्दैन थियो क्या, बच्चा बिग्रिँदैन थियो क्या। ल भाइ तिमी यो गेम खेल, तर खेलेको 6 महिनापछि तिमीले यस्तै गेम बनाऊ भनिदिएको भए त्यो बच्चाले कसरी गेम खेल्थ्यो? बच्चाले जित्ने गरी, रातभरि नसुत्ने गरी, आफू बिरामीभरि हुँदै गरी खेल्दैन थियो क्या। How to make this game in the next after 6 month भनेर उसले मनमा त लिन्थ्यो नि त हजुर। हो, त्यो खालको कल्चर नेपालमा चाहियो। दोस्रो कुरा, बच्चाको इन्ट्रेस्ट अनुसारको पढाइ चाहियो, मान्छे अनुसारको होइन। यहाँ त बुवाको लागि डक्टर बनिदिनुपर्छ, सरको लागि पढिदिनुपर्छ, मम्मीको लागि होमवर्क गरिदिनुपर्छ, दिदीको लागि खाइदिनुपर्छ यहाँ त। अनि इन्ट्रेस्टै नभएको, मान्छेले चाहनै नगरेको कुरा, इच्छै नगरेको कुरा त्यो बच्चालाई हामीले जबरजस्ती राख्यौँ भने कहाँबाट बन्छ? हजुरलाई एउटा चाहिँ भनौँ न, छोपेर राखेको पन्छी र उडेको पन्छीमा कति फरक हुन्छ? हेर्दै कति एक्टिभ देखिन्छ नि ऊ त्यो चाहिँ वन जङ्गलमा भएका पन्छीहरू, हामीले घरमा राखेका पन्छीहरू कति चाहिँ त्यो इभन सुगाकै कुरा गरौँ, अरूकै कुरा गरौँ, हो। त्यसले गर्दाखेरि मान्छेलाई पनि त्यसरी फ्रिडम छोडिदिनु पऱ्यो। हामी के गर्छौँ, डक्टर बन्नुहोस् भने हामी यसो गर्छौँ, फल्नाको छोरा चाहिँ डक्टर भइसक्यो, तँ चाहिँ यही मोबाइल खेलेर बस भनेपछि बच्चासँग जुन इन्ट्रेस्ट हुन्छ नि त्यो चाहिँ हाम्रो समाज र नेपालको शिक्षा पद्धतिले मारिदिएको छ सर। त्यो मारिदिनु भएन। हामीले एउटा खुट्टा उचालेर मान्छेले विश्व हल्लाएको छ, हामीले बच्चाले औँलो उठाउँदाखेरि गाली गर्छौँ। नेपालमा त अझ शिक्षामा भन्नुहोस्, योभन्दा 2-3 वर्ष अगाडि के थियो भने इङ्ग्लिस बोलेन भनेर कुटिन्थ्यो। इङ्ग्लिस भनेको जीवन होइन नि, इङ्ग्लिस भनेको भाषा हो। कोही मान्छेले कोही कुरा जान्दछ भने नि त्यो नै भाषा हो क्या, त्यहाँ इङ्ग्लिसको कुरा जरुर छैन। तर हाम्रोमा के भयो भन्दा शिक्षा पद्धति नै गलत भयो। शिक्षाबाटै एउटा चाहिँ ट्रेनिङ हुने, सिप हुने कुरामा आयो भने हुन्छ। मैले हजुरलाई भन्दै थिएँ, ह्याबिट त हो, ह्याबिचुअल त हो सर। हामीले बच्चा जन्मिने बित्तिकै मोबाइल दिँदा पो जानेको त। यो मोबाइल भन्ने कुरै त्यो बच्चालाई हामीले नसिकाएको भए 10 वर्षपछि उसले मोबाइल छुँदैन थियो। हामीले दिएर होइन त, यहाँ कार्टुन हेर त नानी बाबु भनेर सिकाएको हो नि त। भनेपछि मोबाइल सिकाउँदा ऊ मोबाइल नछोड्ने भयो भने यदि हामीले स्कुलमै सिप सिकाएर यो काम गरेको भन्दा त्यो सिप नछोड्ने हुन्थ्यो नि त। अनि उसको दिमागमा के आउँथ्यो, उद्यमशीलतामा काम गर्नुपर्ने रहेछ, म व्यापारी हुनुपर्ने रहेछ, मैले यो खालको सिप लिनुपर्ने रहेछ भनेर उसलाई के हुन्छ, कल्चर हुन्छ। त्यही गर्दा नेपालमा कल्चर छैन। जस्तै हामी आँखा चिम्लेर चाहिँ हामीलाई कसैले पूजामा बोलायो भने हाम्रो आँखा चिम्लेर मनमा के हुन्छ, सेलरोटी नै छ भन्ने हुन्छ क्या। तिहार आएपछि के हुन्छ, सेलरोटी नै छ भन्ने हुन्छ। दसैँमा टिकामा के हुन्छ, रातो टिकै भन्ने हुन्छ नि, नयाँ पैसा भन्ने हुन्छ नि। त्यो संस्कार हो। हाम्रो नेपालमा चाहिँ उद्यमशीलताको संस्कारको विकास गर्नु पर्यो। त्यो विकास चाहिँ शिक्षाबाट मात्र सम्भव छ, एजुकेसनबाट मात्र सम्भव छ। किन भन्दा एजुकेसन त इन्फर्मेसन दिने हो नि त, इन्फर्मेसन भनेकै बच्चालाई सिकाउने कुरा हो नि त। त्यसले गर्दा जसरी भिजनरी बन्छ नि हाम्रो, होइन, गोरु भन्ने बित्तिकै यो, गाई भन्ने बित्तिकै यो, भैँसी भन्ने बित्तिकै यो। जस्तै अहिले हजुर र मैले त्यहाँ भैँसी देखेको छैन, तर अहिले मैले भैँसी भने नि तपाईँकोमा आइसक्यो क्या मानव र कालो कालो यसो भएको होइन, दुध दिने भैँसी, दुध नदिने भैँसी, बुढो भैँसी, भर्खरको भैँसी आयो नि।
आइसक्यो। आयो।
हो, उद्यमशीलतामा पनि त्यो खालको भिजनहरू दिनु आवश्यक छ, त्यो खालको राज्यले गराउनु आवश्यक छ। यहाँको शिक्षाको पद्धतिले गर्ने यसमा छ। हाम्रो होडबाजी केमा हुन्छ, पैसा लिनेमा होडबाजी हुन्छ, तर बच्चालाई दिने क्षमतामा, बच्चालाई दिने गुडविलमा होडबाजी हुँदैन। राज्यले त्यो होडबाजी हेर्दैन, त्यो हेरिदिनु पऱ्यो नि त। हामीले नाटकको भरमा, हामीले सिरियल खेलाउनुको लागि नाटक गरे जस्तो शिक्षा दिनु भएन क्या। हामीले मकै खेलाउनु सिकाउने, मकै कहाँ फल्छ भन्ने नसिकाउने जमाना भयो क्या सर। मकै चाहिँ खेला छ, यो मकै भन्ने बच्चालाई थाहा छ, तर त्यो मकै कसरी फल्छ भन्ने पनि त थाहा पाउनु पऱ्यो नि त। हो, त्यही हो उद्यमशीलता भनेको।
त्यो गर्नु आवश्यक छ। हाम्रो विभिन्न स्कुलहरूले गरेको देख्छु म कोही कोही बेला, गोरु गाई भेडा बाख्रा देखाउने छ, त्यसको उत्पत्ति कहाँबाट भयो, त्यसको जरो कहाँबाट, त्यो थाहा छैन मान्छेलाई। त्यो खालको गऱ्यो भने चाहिँ मलाई लाग्छ उद्यमशीलता र शिक्षाले गर्दा एउटा समाज परिवर्तन हुन्छ र न विदेशको कुरा रहन्छ न बाहिरको कुरा रहन्छ। एक अनि अर्को कुरा चाहिँ नेपालमा उद्यमशीलता हुन नसकेको कुरा के छ भन्नुहुन्छ नि, हामीले जसरी एउटा ठमेल एरिया अथवा रत्न पार्क एरिया हेऱ्यौँ भने हाम्रो मनसेटलमा एउटा नेगेटिभ भाइब्स जान्छ, त्यही विदेशको त्यही नेगेटिभ भाइब्समा हामी घुम्न जान्छौँ क्या सर। हाम्रोमा चाहिँ एउटा यो सोच नै सबैभन्दा खराब कुरा छ क्या सर नेपालमा। हामीले ठाउँलाई नराम्रो बनाइन्छौँ, त्यही ठाउँलाई राम्रो पनि त बनाउन सकिन्छ नि त। हो, उद्यमशीलता भनेको त्यही हो। यसमा हुँदैन, त्यसमा मान्छे डुबो, यो पनि डुबो, त्यो पनि डुबो भनेर आफै डुबिरहेको छ क्या। ऊ डुबेको छ कि छैन थाहा छैन, तर त्यो होटेल पनि चल्दैन, त्यो रेस्टुरेन्ट पनि चल्दैन, त्यो सिलाइ पनि चल्दैन, यो स्टुडियो पनि चल्दैन भनेर मान्छे आफै हिसाब गरेर बसिरहेको छौँ। यो चाहिँ एउटा कल्चर बनाऊ, त्यो कल्चरलाई मार्ने काम चाहिँ एजुकेसनले हुन्छ। र मलाई लाग्छ शिक्षा पद्धतिमा पनि यो भोकेसनली जसरी सिटिभिटीले गरेछ पुग्दैन सर, सिटिभिटीबाट सिटिभिटीको कुराले पुग्दैन, त्यो कोर्सले पुग्दैन। त्यो त के हो भन्नुहुन्छ भने त्यो त यसो हिँडेको मान्छेलाई हात दिए जस्तो मात्र भयो क्या सर। हामीले त हिँड्नै सिकाउनु पर्ने छ नि त। हात भनेको त त्यो त तपाईँको कस्तो हो भने त्यो मोटिभेसन भन्छ नि सर, प्लग लगाएपछि बत्ती बल्छ, प्लग झिक्दैपछि बत्ती जान्छ। सिटिभिटीले गरेको त्यति मात्र हो क्या। सिटिभिटीले सिकाएको दिन सिक्छन्, भोलिपल्टदेखि त त्यो त सक्यो। हो, त्यसले गर्दा मुनि जराबाट नै गर्नु पर्यो। 6-7बाटै त्यो कुरा राख्यो भने बच्चालाई हेबिचुअल बन्छ भन्न चाहन्छु सर, त्यो हो।
हजुर, हस्, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you Deepak sir. यो एउटा चाहिँ हामी जस्तो उद्यमशीलतालाई ल्याएर अझ मलाई मोटिभेट गर्ने काम गर्नुभयो, त्यसको लागि मुरीमुरी धन्यवाद छ। आगामी दिनमा पनि विभिन्न उद्यमशीलतालाई यस्तै खालको काम गर्दै गर्नुभएको छ, अझ गर्नुहुन्छ भन्ने अपेक्षा पनि छ र सम्पूर्ण यो चाहिँ हाम्रो सीआईएन टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। Thank you sir.
हस्, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय युवा परिषद अन्तर्गतको परम्परागत सिपमा आधारित युवा सञ्जालका अध्यक्ष राज कार्की र उहाँ सुटमाला फेसन स्टुडियोको सञ्चालक पनि हुनुहुन्छ र मौलिक र परम्परागत सिपहरू र उद्यमशीलताको प्रवर्धन गर्नको लागि एउटा अभियन्ताको रूपमा काम गरिरहनु भएको छ र विशेष गरेर उद्यमशीलता बिना देशको समृद्धि सम्भव छैन। उद्यमशील हुनको लागि चाहिँ सबैभन्दा बढी पहिले डर त्रासलाई हटाउने र आशा र उत्साहका साथ एउटा लगानी मैत्री वातावरण बनाउने कुरा राज्यले पनि गर्नुपर्छ र स्वयं व्यक्तिहरूले पनि त्यो किसिमको वातावरण बनाउनु पर्दछ र सबै क्षेत्रमा सम्भावनाहरू छन्, सम्भावनाको खोजी गर्दै अगाडि बढ्नुपर्दछ र अब आउने नयाँ सरकारले पनि त्यो बाटो देखाउनु पर्दछ र हामी सबैले नयाँ सम्भावनाको बाटोमा आफ्नो जीवन समृद्ध बनाउने र राज्यलाई समृद्ध बनाउनको लागि चाहिँ उद्यमशीलता नै हो। त्यो उद्यमशीलता फराकिलो छ, त्यसमा सबै लागौँ। यही निष्कर्ष सँगसँगै आजको छलफलको समय सकिएको छ। हामी यस्तै छलफल लिएर अर्को साता पनि उपस्थित हुनेछौँ। प्राविधिक कक्षबाट साथ दिनुहुने राजेन्द्र रिजाललाई धन्यवाद दिँदै म दीपक आचार्य पनि कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।